नमस्कार, चन्द्रागिरि सेरोफेरोको यो तृतीय पोडकास्टमा यहाँलाई स्वागत छ। आज हाम्रो स्टुडियोमा आउनुभएको छ पेसाले इन्जिनियर र अहिले क्षेत्र नम्बर 9, काठमाडौँ क्षेत्र नम्बर 9बाट उम्मेदवार दिनुभएका नेपाल कम्युनिस्ट पार्टी संयुक्तका उम्मेदवार एन्जिश राज प्रसाईं। उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ र क्षेत्र नम्बर 9ले नेकपा संयुक्तबाट चाहिँ उहाँ उम्मेदवारको रूपमा पनि हाम्रो बीच उपस्थित हुनुभएको छ। एन्जिशजी, welcome to the podcast.
Thank you.
के छ असल, कसरी दिनहरू बितिरहेछ?
अब अहिले चुनावको माहौल छ, प्रतिनिधि सभाको चाहिँ उम्मेदवारी मैले दिएर आइसकेँ, अब त्यसकै तयारीहरू गर्दैछु म।
हजुर, अच्छा, अनि क्षेत्र नम्बर 9 नै किन?
अब यो क्षेत्र भनेको चाहिँ मैले हजुरको चाहिँ यहाँ पढेको हो, म यहाँ जन्मेकै हो, म यहाँको स्थानीय, मैले स्कुल यहीँबाट गरेँ, मैले चाहिँ +2 हजुर यहीँबाट गरेको हो, मैले चाहिँ ब्याचलर इन्जिनियरिङ मैले यहीँबाट गरेँ र अहिले चाहिँ त्यसकै सेरोफेरोमा मेरो चाहिँ 9 नम्बर क्षेत्रमाथि टियुको चाहिँ सेन्टरमा चाहिँ म अहिले समाजशास्त्र अहिले गर्दैछु मास्टर्स।
हजुर हजुर, अच्छा, भनेपछि इन्जिनियरिङ पनि गर्नुभयो, त्यसपछि समाजशास्त्रमा पनि लाग्नुभयो।
हजुर।
कसरी फेरि इन्जिनियर र यो के यसको कनेक्सन केही छ?
यसको कनेक्सन भन्दा पनि हजुरको चाहिँ अब इन्जिनियरिङ त एउटा टेक्निकल फिल्ड हो है।
फिल्ड भयो, राइट।
सानैदेखि चाहिँ अब एउटा साइन्सको ब्याकग्राउन्ड भएको भएर मैले इन्जिनियरिङ गरेँ, तर चाहिँ मेरो चाहिँ पोलिटिकल्ली भए पनि अझै हजुरको चाहिँ यहाँको चाहिँ समाजलाई चाहिँ बुझ्नको लागि, हेर्नको लागि होइन, हजुरको चाहिँ बाहिर चाहिँ यसै के घुमेर बाहिरको कुरा सुनेको भन्दा चाहिँ हजुरको चाहिँ यसको चाहिँ वास्तविक अध्ययन कसरी गर्न सकिन्छ, समाजको मान्छेलाई कसरी चिन्न सकिन्छ, समाजलाई कसरी बुझ्न सकिन्छ भन्ने चाहिँ क्युरियोसिटी ममा भएर चाहिँ त्यसलाई चाहिँ अलिकति प्रोफेसनल्ली चाहिँ मैले चाहिँ मास्टर चाहिँ सोसियोलोजीमा गरेँ भने चाहिँ बुझ्न सक्छु कि भन्ने मेरो प्रयत्न थियो।
हजुर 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 हजुर, सक्छु। अनि उम्मेदवारी चाहिँ किन र के का लागि
अब यस्तो भयो, पहिलेदेखि नै हामीले चाहिँ ओल्ड स्कुलको राजनीति हेर्ने हो भने हजुरको चाहिँ कहिले पनि उहाँहरूले चाहिँ विकास गर्न सक्नु भएन, दिन सक्नु भएन।
हेर्ने हो?
हामीले चाहिँ उहाँहरूलाई त धेरैचोटि ट्रस्ट त गऱ्यौँ नि त।
हजुर हो,
हामीले चाहिँ हजुरको चाहिँ उहाँहरूले भनेको कुरालाई पत्याइ पनि दियौँ, उहाँहरूले भनेको कुरालाई चाहिँ हामीले चाहिँ सुनि पनि दियौँ, तर चाहिँ एकचोटि होइन दुईचोटि होइन, हजुरको चाहिँ जहिले पनि एउटै स्वभाव उहाँहरूको। उहाँहरू चाहिँ पोलिटिकल्ली कम, व्यापारी बेसी के उहाँहरूको चाहिँ, उहाँ चाहिँ एउटा चाहिँ राज्यमा बसेर एउटा नेता लिडर हुनुपर्ने, तर बिचौलियाको चाहिँ उहाँहरूले चाहिँ स्वभाव बेसी देखाउनु भयो।
हजुर हजुर
अनि त्यसमाथि पनि हामीले चाहिँ उहाँहरूसँग चाहिँ विद्रोह गर्दै आयौँ, उहाँहरूलाई चाहिँ पुस्तान्तरण र हस्तान्तरणको कुरा हामीले धेरैचोटि गऱ्यौँ उहाँहरूसँग, तर उहाँहरूले त्यो कुरा कहिले पनि सुन्नु भएन।
हजुर हजुर,
तर मेरै यो चाहिँ हामीले नै उठाइरहेको यो पुस्तान्तरण र हस्तान्तरणको कुरा त हजुरको चाहिँ जेन्जीले पनि त, जेन्जीको आन्दोलनले पनि त हजुरको चाहिँ पुष्टि गर्यो नि त, यो हुनुपर्दो रहेछ भनेर।
गरेँ पछिल्लो समयमा। हजुर हजुर हजुर,
र उहाँहरूले नसुनिसकेपछि जति गर्दा पनि नहुने देखिएपछि हजुरको इभन यो आन्दोलनपछि पनि त उहाँहरूले त त्यो चाहिँ कुरा त सुनिदिनु भएन नि त। त्यसको लागि चाहिँ अब के गर्न सक्छु, उहाँहरूसँग त म पर्सनली गएर जुझ्न त सक्दिनँ, न मसँग चाहिँ हजुरको चाहिँ त्यत्रो चाहिँ फलोवर र ऊ छ होइन गर्नको लागि।
भएन, हजुर, सक्दिनँ, हजुर हजुर हजुर
त्यही भएर मैले गर्न सक्ने यो डेमोक्रेटिक वेमा मैले गर्न सक्ने भनेको उहाँहरूसँग चाहिँ मेरो उम्मेदवारी दिएर उहाँहरूसँग लड्न सक्छु म, त्यही भएर चाहिँ मैले अहिले उम्मेदवारी दिएको हो।
हजुर। जस्तै यहाँले पुरानो पुस्ताका नेताहरूको कुरा गर्नुभयो, राजनीति कर्मीको कुरा गर्नुभयो, जस्तै तपाईँको जुन पार्टी छ, जस्तै अहिले पछिल्लो समयमा चाहिँ नयाँतिरको ट्रेन्ड अलिकति देखिएको छ।
हजुर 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 हजुर
मैले यहाँलाई देखिरहँदाखेरि यहाँ पनि युवा पुस्तामा हुनुहुन्छ होइन, केही गरौँ भन्ने हुटहुटी लिएर चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ।
हजुर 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 हजुर
पुराना र नयाँ बिचमा तपाईँ युवाको चाहिँ फरक मत के छ यसमा? जस्तै देशलाई एउटा हाँक्ने अथवा तपाईँको जुन नीति नियम बनाउने जुन तब्कामा तपाईँ पुग्ने एउटा सोच राखेर अगाडि बढ्नु भएको छ, तपाईँको के छ त प्लानहरू?
हजुर हजुर। अब यसलाई ठ्याक्कै भन्दाखेरि हजुरको चाहिँ जुन नयाँहरू आउनुभएको छ, अब नयाँहरूलाई हजुरले हेर्नुहुन्छ भने उहाँहरूको चाहिँ भिजन र विचार स्पष्ट छैन कि उहाँहरूले के गर्न खोजिरहनु भएको छ भन्ने कुरामा चाहिँ उहाँहरू नै चाहिँ अलमलमा हुनुहुन्छ कि है।
हजुर हो, छैन, ओके, हजुर हजुर हजुर,
अब एउटा राष्ट्रिय बनाउने कुरा त हजुरको चाहिँ सानोतिनो कुरा, एउटा चाहिँ मान्छेले चिया खाएर गरेको गफ जस्तो त होइन नि त।
हुँदैन, हजुर
एउटा चाहिँ म यसरी बनाउँछु भन्ने चाहिँ मेरो एउटा भिजन त क्लियर हुनु पऱ्यो नि त, मेरो बाटो यो हो भन्ने हुनु पऱ्यो नि त।
हजुर, यो हो, हो,
अब पुरानोको त कुरै नगरौँ, हजुरको आशै छैन है।
हजुर हजुर हो,
अब त्यसमा चाहिँ म कहाँ उभिन्छु भन्दाखेरि जुन मैले पढेको मेरो इन्जिनियरिङको जुन ब्याकग्राउन्ड छ र चाहिँ मैले जुन अहिले पढिरहेको छु, जुन सकिन लाग्यो मेरो मास्टर चाहिँ समाजशास्त्र, यी दुईटालाई चाहिँ यो दुईटाको मिश्रित गरेर र मेरो पुरानो एक्सपिरियन्सहरू, पोलिटिकल एक्सपिरियन्सहरूलाई लिएर चाहिँ म यो राज्यमा चाहिँ राम्रो एउटा चाहिँ विकास गर्न सक्छु, राम्रो चाहिँ चिजहरू दिन सक्छु जस्तो मलाई चाहिँ एउटा कन्फिडेन्स भएर मैले उम्मेदवारी यहाँ दिएको पनि छु कि।
हजुर हो, हजुर हजुर, सक्छु, ओके। जस्तै हाम्रो क्षेत्र नम्बर 9 को कुरा गर्दा यो भूगोललाई यहाँले कसरी बुझ्नु भएको छ अथवा यस भूगोलसँग कतिको परिचित हुनुहुन्छ यहाँ?
हजुर।
अब भूगोलकै कुरा गर्दा त हजुर त म चाहिँ यहाँ त जन्मेकै मान्छे भएँ।
हजुर, कहाँ भयो जन्म?
अब मेरो यहाँ बल्खुमा हो हजुर, काठमाडौँ 14 बल्खुमा हो, यो छ्याक्कै क्षेत्र नम्बर 9 कै भित्र पर्छ।
बल्खुमा। हजुर हजुर, बल्खुमा पर्छ।
हजुरको चाहिँ अब त्यहाँ जन्मेकै मान्छे, स्कुलदेखि लिएर सबै यहीँ मैले गरेँ है।
गरे
अब यहाँको चाहिँ राम्रा पक्ष के छन्, नराम्रो पक्ष के छन् भन्ने कुरा मलाई सबै कुरा थाहा छ।
राम्रो पछि हजुर हजुर
नराम्रो पक्षलाई चाहिँ अब कसरी राम्रो बनाउन सकिन्छ होइन, त्यसलाई चाहिँ कसरी चाहिँ परिमार्जित गर्न सकिन्छ र त्यो एउटा चाहिँ न्यू वेबाट, राम्रो वेबाट त्यसलाई चाहिँ कसरी लिएर जान सकिन्छ भन्ने म जति चाहिँ राम्ररी कसैले अरू बुझाएको जस्तो मलाई लाग्दैन कि।
हजुर हजुर। अनुसार हेर्ने हो भने क्षेत्र नम्बर 9लाई के आवश्यक रहेछ र तपाईँले दिन सक्ने कुराहरू के रहेछन् भोलिका दिनमा?
हजुर, यस्तो छ, क्षेत्र नम्बर 9 भनेको चाहिँ हजुरको चाहिँ एकदम डाइभर्सिफाई एरिया हो कि यहाँ है।
ओके, हजुर हजुर
हजुरको चाहिँ के छ भने नेवारहरूको हाम्रो यहाँ ठुलो जमात छ है।
छ, हजुर
अनि हजुरको यो चाहिँ चन्द्रगिरीमा हेर्नुहुन्छ भने हजुरको चाहिँ नागार्जुनमा हेर्नुहुन्छ, भित्र भ्यालीमा पनि छ।
हजुर,
अब यही क्षेत्रहरूमा चाहिँ हजुरको चाहिँ माथि डाँडा डाँडातिर हामी जान्छौँ भने त्यो तामाङहरूको चाहिँ एकदम एउटा चाहिँ बस्ती छ।
राम्रो बस्ती छ, ठिक
अब फेरि यही ठाउँमा चाहिँ हजुरको चाहिँ बाहिरबाट माइग्रेटेड पपुलेसन पनि एकदमै बेसी छ है।
यही छ, पक्कै छ, पक्कै छ।
अब नेवारहरूको समुदायको कुरा गर्दाखेरि जियोग्राफिकल्ली र यहाँ हाम्रो चाहिँ तल चाहिँ कुरा गर्ने हुँदाखेरि चाहिँ जस्तै अब पर्यटकीय हिसाबले कुरा गर्ने हो भने हाम्रो टुरिज्म त यहाँ 9 नम्बरमा लगभग लगभग छँदै छैन।
हजुर, छँदै छैन आजको दिन।
हजुरको चाहिँ जस्तै इन्टरनल टुरिस्ट काठमाडौँ आउँदा होस्, यहाँ चाहिँ हजुरको चाहिँ इन्टरनेसनल टुरिस्टहरू विदेशीहरू चाहिँ काठमाडौँमा आउँदा होस्, उनीहरू जाने ठाउँहरू भनेको चाहिँ हजुरको चाहिँ भक्तपुर दरबार स्क्वायर है, पाटन दरबार स्क्वायर, अनि पछिबाट चाहिँ काठमाडौँ दरबार स्क्वायर।
हजुर, यहाँ आउँदा हजुर हजुर, ओ
यहाँ क्षेत्र नम्बर 9 मा त केही छ भन्ने कुरा उहाँहरूलाई त थाहा नै छैन है।
थाहा नै छैन, सही, हजुर,
उहाँहरूलाई चाहिँ जस्तै हाम्रो नेवारको सुकुल भोज भनेको के हो भनेर देखाउन सकिन्छ, त्यसलाई चाहिँ इकोनोमीसँग जोड्न सकियो नि त।
राइट, जोड्न सकियो नि त,
त्यसरी नेवारी फुड भएको कल्चर कस्तो रहेछ देखाउन सकिन्छ उहाँहरूलाई है।
रहेछ, हजुर हजुर
अनि पछिबाट बेड एन्ड ब्रेकफास्टको कुराहरू गर्न सकिन्छ हाम्रो नेवारी कल्चरबाट।
हजुर हजुर,
यहाँबाट माथि जानुभयो भने हाम्रो चाहिँ तामाङहरूको बस्ती छ, त्यहाँ त्यसलाई चाहिँ एउटा चाहिँ ट्रेकिङ रुट जस्तो बनाइदिएर, ट्रेकिङ रुट जस्तो बनाइदिएर माथि चाहिँ हजुरको चाहिँ एग्रो रिसोर्टकै एग्रो फार्म टाइपको रिसोर्टहरू गरिदिएर है, त्यहाँबाट चाहिँ हामीले चाहिँ केही पैसाहरू आयात गर्न सकिन्छ, कमाइ गर्न सकिन्छ, व्यापारहरू त्यसरी पनि उ गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
बनाउन सकिन्छ। हजुर, एग्रो रिसोर्स सकिन्छ। हजुर, जस्तो यहाँले पक्कै पनि अध्ययन र अनुसन्धान गर्नुभएको होला। जस्तै हामी कुरा गरिरहेका थियौँ स्वास्थ्यको बारेमा।
हजुर हजुर,
क्षेत्र नम्बर 9 स्वास्थ्यको हिसाबले कतिको सहज छ अथवा यहाँ हस्पिटल अथवा यहाँका जनताहरू बिरामी पर्दाको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ, पहुँचका कुराहरूलाई कसरी हेर्नु?
अब त्यो चाहिँ यो एकदमै क्रिटिकल कुरा हो कि।
हजुर
अब हजुरलाई जस्तै अब चन्द्रगिरीलाई हेर्नुहुन्छ भने हजुरको चाहिँ माथि नागार्जुनभरि हेर्नुहुन्छ भने अब जस्तै कसैलाई चाहिँ फ्याट्टै एउटा चाहिँ आकाशमा चाहिँ कुनै चाहिँ भयानक रोग लाग्यो, जस्तै अब इमर्जेन्सी टाइपको कुनै जस्तै हार्ट एट्याक भनौँ है, नभए चाहिँ प्राणघातक टाइपको रोगहरू भनौँ न होइन, त्यो गर्दाखेरि मान्छे त भ्याट्टै चाहिँ अब हस्पिटलमा पुगिहाल्ने त यो चाहिँ छैन, यहाँ त हजुरको चाहिँ एक्सेस त छैन।
हजुर हजुर हजुर, छैन, एक्सेस छैन।
अब नर्विकहरू भनेको त हजुरको त उहाँ चाहिँ भित्रै पुऱ्याउनु पऱ्यो, हजुरको चाहिँ काठमाडौँ क्यापिटलको भित्रै पुऱ्याउनु पऱ्यो कोर एरियामै।
हजुर
सो अब हामीले यहाँ हस्पिटल बनाउँछौँ भन्ने यो गर्ने कुरा भन्दा पनि पहिले चाहिँ हामीले चाहिँ यो चाहिँ सेटेलाइट हेल्थ पोस्टहरू क्रिएट गर्नुपर्छ कि।
भने हजुर हजुर, जस्तै कस्तो यो सेटेलाइट हेल्थ पोस्ट भन्नाले चाहिँ
यो सेटेलाइट हेल्थ पोस्ट भनेको चाहिँ हजुरको चाहिँ पहिलेको जुन हाम्रो हेल्थ पोस्टहरू हुन्थ्यो नि, त्यसमा चाहिँ एकदमै सीमित स्रोत र साधन हुन्थ्यो नि त, हजुरको चाहिँ सामान्य रोगहरूको लागि मात्रै र चाहिँ आज भोलि जाँदा पनि हुने खालको होइन।
हुन्थ्यो? हजुर हजुर हजुर, लागि
तर सेटेलाइट हेल्थ पोस्ट चाहिँ त्योभन्दा अलिकति एडभान्स्ड हुन्छ कि, त्यसमा चाहिँ जस्तै हृदयघात भयो कसैलाई होइन, चाहिँ उसलाई चाहिँ तुरन्तै चाहिँ हस्पिटल पुऱ्याउन्जेलसम्म चाहिँ जोगाइराख्नको लागि चाहिँ त्यहाँ इक्विपमेन्टहरू हुन्छ कि।
ओके, हजुर हजुर, हुन्छ,
र हजुरको चाहिँ किडनी डायलिसिसहरू गर्नको लागि होइन त्यहाँ इक्विपमेन्ट हुन्छ होइन।
हजुर, हजुर,
मान्छेलाई चाहिँ हजुरको चाहिँ हस्पिटलै धाइराख्नु पर्ने भन्ने भएन होइन।
हजुर, हो हो,
अनि अर्को हाम्रो भनेको चाहिँ जस्तै अब मानौँ न घरमा कोही अहिले काठमाडौँमा एकदम देखिरहेको हाम्रो जाम एकदम बेसी हुन्छ है।
हजुर, हो, पक्कै पक्कै,
अब चाहिँ हजुरको चाहिँ पब्लिक हिँड्ने रोड पनि त्यही, अनि पछिबाट एम्बुलेन्स हिँड्ने रोड पनि त्यही।
त्यही नै, त्यही हो,
अब एउटालाई चाहिँ हार्ट एट्याक आएको छ एउटा कोही मान्छेलाई, नभए चाहिँ कुनै चाहिँ प्राणघातक कुनै रोग त्यस्तो आएको छ है।
त लाग्यो
अब जाममा त्यो मान्छे चाहिँ त्यहाँ 1 घन्टामा पुग्छ कि, त्यसको लागि हामीले चाहिँ यो काठमाडौँ भ्यालीभित्र नभए चाहिँ यो चाहिँ हस्पिटलसम्म चाहिँ एउटा चाहिँ एम्बुलेन्स कोरिडोर बनाउनु पऱ्यो।
हो। एम्बुलेन्स कोरिडोरको कुरा गर्नुभएको थियो यहाँले, कसरी सम्भव छ त्यो?
जस्तै अब हजुरको चाहिँ हाम्रो यो काठमाडौँमा चाहिँ एकदमै चाप भएको ठाउँ हो, मान्छे चाहिँ पब्लिक हिँड्ने बाटो पनि त्यही छ, अनि पछिबाट एम्बुलेन्स हिँड्ने बाटो पनि त्यही छ।
चाप त्यही नै छ, त्यही नै छ।
अब आपतकालीन स्थितिमा कसैलाई चाहिँ प्राणघातक रोग लाग्दाखेरि, जस्तै हार्ट एट्याक भएको छ कसैलाई, कसैलाई चाहिँ ब्रेन हेमरेज भएको छ होइन, हजुरको चाहिँ त्यही जामको बाटो जानुपर्छ, अर्को कुनै हामीसँग वैकल्पिक बाटै छैन।
यसलाई भएको छ, वैकल्पिक बाटै छैन, छैन,
अनि वैकल्पिक बाटो भनेको चाहिँ हजुरको चाहिँ एउटा ठाउँ जाम छ भने उता जाने ठाउँबाट चाहिँ अपोजिटबाट एम्बुलेन्स घुसाउनुपर्छ, रिस्क कति धेरै चाहिँ हेर्नु नि होइन।
घुसाउनु पर्छ छ। हो,
त्यसको लागि चाहिँ एउटा चाहिँ राज्यबाट हजुरको चाहिँ अझ यो काठमाडौँ भ्यालीदेखि लिएर चाहिँ हजुरको चाहिँ एकदमै यो क्राउडेड सिटीहरूमा चाहिँ एउटा एम्बुलेन्स कोरिडोर जहाँबाट चाहिँ एम्बुलेन्स पास होस्, त्यस्तो एउटा नीति चाहिँ, त्यस्तो एउटा पोलिसी चाहिँ क्रिएट गर्नुपर्छ कि।
हजुर हजुर हजुर, पास होस्, हजुर, ओके। भनेको त्यसमा सिर्फ बिरामीको लागि हिँड्ने एम्बुलेन्स मात्रै गुड्ने भए।
हजुर हजुर। अब तत्कालीन हजुरको चाहिँ राज्यबाट त्यो बन्न सम्भव छ छैन होइन, तर चाहिँ हामीले चाहिँ जस्तै अब ट्राफिक कोअर्डिनेसन होस् कि हजुरको चाहिँ पुलिस ट्राफिक त्यहाँ रोडको चाहिँ त्यो कोअर्डिनेसन कसरी गर्न सकिन्छ, दोस्रो चरणमा चाहिँ त्यहाँ चाहिँ हजुरको चाहिँ निर्माण गर्न सकिएला होइन, यी कुराहरू हजुरको चाहिँ यो गम्भीर विषय छ नि त।
हजुर, हो हो, हजुर, गरेर सकिएला, हजुर, छ नि त,
एउटा चाहिँ मान्छेको चाहिँ जीवनसँगको चाहिँ आबद्धित कुराहरू हो यिनीहरू।
हजुर हजुर।
हजुर
जस्तै पछिल्लो समय हामी अनौपचारिक कुरा गर्दा नि यहाँले उठाउनु भएको विषय थियो, जस्तै यो क्षेत्र नम्बर 9 मा कृषिका सम्भावना अनि त्यस पछाडि कृषिमा अहिले भइरहेका चाहिँ चुनौतीहरूको विषयमा नि यहाँले अलिकति कुरा गर्नुभएको थियो, त्यो सम्बन्धी चाहिँ के छ तपाईँको धारणा?
यो यस्तो छ, हाम्रो चाहिँ क्षेत्र नम्बर 9 हजुरको चाहिँ यो थानकोटबाट जब हामी भित्रिन्छौँ नि, त्यहाँबाट चाहिँ हजुरले चाहिँ यो चन्द्रगिरी क्षेत्रमा चाहिँ एउटा ठुलो चाहिँ टनेल कृषि फार्मिङ देखिन्छ है।
हजुर, छ पक्कै,
अनि त्यहाँ चाहिँ हजुरको चाहिँ जस्तै हामीले अब काठमाडौँवासीहरूले हामीले चाहिँ खान सकिने भेजिटेबलहरू त हजुरको चाहिँ नबिग्रिने नसडिनेहरू त हजुरको चाहिँ बोर्डर पारीदेखि लिएर आउट अफ भ्यालीबाट लिएर आउँछन् जस्तै, तर चाहिँ एकै दिनमा बिग्रिने सामानहरू, एकै दिनमा बिग्रिने सरी भेजिटेबलहरू चाहिँ हजुरको चाहिँ हामीले चाहिँ यहाँ धादिङदेखि यहाँ यो चन्द्रगिरीबाट एकदम आयात हुँदो रहेछ है।
हजुर, हो, आउँछ, आयो, हजुर, हो,
अब मैले एउटा चाहिँ के कुरा देखेँ भने यहाँ चाहिँ एउटा समस्या यति चाहिँ क्रिटिकल रहेछ हजुरको यो चन्द्रगिरीको हाम्रो यो जुन टनेल फार्मिङमा चाहिँ हजुरको एक महिनामा फल्ने सागहरू 7 दिन 10 दिनमा फलाउनको लागि हजुरको चाहिँ एकदम हाई लेभलको केमिकल युज हुने कि।
हजुर, हजुर, अच्छा,
अनि त्यसमा चाहिँ अर्को समस्या कस्तो रहेछ भने त्यो जसले त्यहाँ काम गरेको कामदारहरू हुनुहुन्छ उहाँहरू चाहिँ बिना प्रोटेक्सन त्यो चाहिँ एकदम नाङ्गै हात त्यहाँ चाहिँ त्यो केमिकलहरू चलाउने है।
हुनुहुन्छ, हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यहाँ हजुरको क्यान्सर चाहिँ एकदमै अत्याधिक बेसी रहेछ कि।
भनेको उहाँहरूले प्रिकसनहरू केही गरिरहनु भएको छैन?
छैन कि प्रिकसनहरू केही पनि रहन्छ।
छैन छैन,
अनि अर्को भनेको चाहिँ त्यो चाहिँ त्यहाँका वरिपरि चाहिँ जसले चाहिँ त्यो युज गरिरहेको छ एकदम चाहिँ हजुरको रेगुलर बेसिसमा उहाँको चाहिँ एकदम टिनेज केटीहरूमा सुद्धा, टिनेज हाम्रो बहिनीहरूमा सुद्धा चाहिँ प्रेग्नेन्सी नहुने त्यस्तो भइरहेको रहेछ।
हो, बेसीमा, हजुर, ओके, त्यो केमिकलको कारणले गर्दा, हजुर हजुर हजुर,
त्यसपछि हामी हजुर हजुर त्यो काम त्यो केमिकलको कारणले गर्दाखेरि अनि त्यो यही सागसब्जी त हजुरको त यो पुरै काठमाडौँभरि नै आइरहेको छ भनेपछि हामीले पनि त्यही खान्छौँ भनेपछि यसले चाहिँ हजुरको चाहिँ क्यान्सरको यो कारण पनि यो बनिरहेको छ, हार्ट एट्याकको कारण पनि यही बनिरहेको छ होइन।
आइरहेको छ, हामीले त्यही प्रयोग गर्छौँ, हजुर, हजुर, भनेको छ, हजुर हजुर
यसलाई चाहिँ अब हामीले चाहिँ कृषि विज्ञ ल्याएर हुन्छ कि प्रोभाइड गरेर हुन्छ कि है, हजुरको चाहिँ अर्ग्यानिक मलहरू आउट अफ भ्यालीबाट नभए जहाँबाट सकिन्छ त्यो प्रोभाइड गरेर हुन्छ कि, यो अर्ग्यानिक कृषिको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
अर्को भनेको चाहिँ यो कृषिमै हजुरले सोधिहाल्नुभयो, हाम्रो त काठमाडौँभरि सबै वितरण गर्ने भनेको त हजुरको यो कालीमाटीबाट हो अनि बल्खुबाट हो है, बल्खु तरकारी यो बजारबाट हो।
हजुर, बल्खु, हजुर, हो हो हो,
अब यहाँ के छ भने हजुरले हामीहरूले यो चाहिँ पुरै काठमाडौँवासीले नै भनौँ एक हिसाबमा वरिपरि पेरिपेरीमा बस्ने हजुरको चाहिँ मूल्य अत्यधिक बढिदिने, कहिले कहिले चाहिँ कृषकले आफ्नो चाहिँ श्रमको मूल्य नपाउने, यो चाहिँ के रहेछ भन्दाखेरि हजुरको चाहिँ बिचमा बिचौलियाको राज रहेछ एकदमै बेसी है।
अब हजुर हजुर, हजुर हजुर, मूल्य नपाउने, हजुर, अच्छा, हो हो
अब कृषकले त हजुरको चाहिँ एकदम सस्तोमा दिइरहेछ नि त होइन, यो बिचौलिया तन्त्र चाहिँ हजुरको चाहिँ यहाँबाट अन्त्य गर्नु पर्यो।
हो हो, गर्नु पर्यो,
त्यो भनेको त्यहाँ हजुरको चाहिँ एउटा विकास बोर्ड भनेर राखेको छ उनीहरूले।
हजुर,
त्यो विकास बोर्डमा चाहिँ सरकारी कर्मचारी नियुक्त गरे जस्तै दलले हजुरको चाहिँ नियुक्ति गर्ने क्या, कर्मचारी नियुक्ति गर्ने है।
आफ्नो मान्छे नियुक्ति गर्ने, हजुर हजुर हजुर,
अब उनीहरूले चाहिँ बिचौलियाको यो जुन भूमिका खेलिरहेको छ यसलाई अन्त्य गर्नुपर्छ र म गर्छु पनि फेरि त्यो।
हो, त्यही त। हामीले जस्तै हामी कहिलेकाहीँ ट्राभलिङबाट आउँदा धार्केतिर चाहिँ प्रति किलो, ल गोलभेडाकै उदाहरण लिनुहोस्, कति रुपियाँ किलो भन्दा 20 रुपियाँ भन्छ, फेरि घरमा हामी कालीमाटीतिर चाहिँ किन्न जाँदाखेरि त्यही 20 रुपियाँको गोलभेडा चाहिँ 100 रुपियाँ भइरहेको हुन्छ होइन?
हजुर हजुर, हो,
त्यो भनेको के बिचौलियाले खेल खेल्दा रहेछ?
यो सबै बिचौलियाको खेल त हो नि हजुरको चाहिँ।
हजुर हजुर
अब यहाँकोलाई मार्केट नदिने, कहिले उहाँ बाहिरबाट लिएर आउने हजुरको चाहिँ, इभन इन्डियाबाट लिएर आउने, त्यसले गर्दाखेरि चाहिँ कृषक त हजुरको चाहिँ मार्कामा पऱ्यो नि त।
हजुर हजुर
अब कृषकलाई हजुरको चाहिँ यहाँको सेलरसँग डाइरेक्ट जोड्न सकियो भने त्यो त राज्यले जोड्छ नि त, त्यो त नीति र नियमले जोड्छ नि त।
सक्यो भने जोड्छ नि त।
त्यसले गर्यो भने त हजुरको चाहिँ जनतालाई पनि सहज, कृषिले पनि चाहिँ हजुरको चाहिँ कृषकले पनि एउटा ठाउँ पाउँछ। हामी त कृषि प्रधान देश हो, हामीले त हजुरको चाहिँ एक्सपोर्ट र इम्पोर्ट भन्दा नि हामीले गर्न सक्ने यो चाहिँ भनेको त कृषि नै हो नि त।
कृषि नै हो नि त, हाम्रो धरातल त कृषि नै हो।
हामीले जति नै हजुरको खोके पनि, जति नै चाहिँ गफ गरे पनि हामीले गर्न सक्ने भनेको नै हाम्रो चाहिँ कृषिमा हो कि।
हजुर कृषि
हामीले हजुरको एक्सपोर्टदेखि लिएर होइन, हामी भित्र आफै चाहिँ इन्डिपेन्डेन्ट हुन सक्ने भनेकै कृषिबाट मात्रै हो क्या फेरि हाम्रो।
कृषिबाट हो। फेरि एनजिसीले कति राम्रो कुरा गर्नुभयो कि बिचौलियाले गरिरहेछ, न सक्कली कृषकले चाहिँ त्यसको मूल्य पाएको छ, न कन्ज्युमर लेभलमा चाहिँ त्यसको चाहिँ राइट पेमेन्ट गएको देखिन्छ।
हो,
भनेको बिचको मध्यस्थकर्ताले अथवा बिचौलियाको भाषा हामी प्रयोग गर्न सक्छौँ, बिचौलियाले चाहिँ पैसा खाएर त्यसको मूल्य बढिरहेको कुरा गर्नुभयो। अब यो सम्बन्धी जस्तै सरकारी नीति अहिलेसम्म रहन्छ, तपाईँले के अध्ययन गर्नुभएको छ?
यस्तो छ, सरकारी नीति त छ।
हजुर
सरकारी नीति त हजुरको चाहिँ संविधानमा लेखेको त हजुरको चाहिँ स्वास्थ्य, रोजगारी र चाहिँ मान्छेले चाहिँ एउटा सामान्य जीवनयापन गर्नको लागि चाहिँ राज्यले सबै कुरा दिनुपर्छ भन्ने कुरा त संविधानमा लेखेको छ।
भन्ने कुरा छ, लेखेकै छ।
तर अहिलेको चाहिँ यो चाहिँ जसले अहिलेसम्म राज्य चलाए उनीहरूले यो कुरा चाहिँ के पुरा गरे त?
हजुर हो हो
उहाँहरूले पुरा गरिदिएको भए यहाँ हजुरसँग म यो गफ गर्नै पर्दैन थियो नि।
पर्दैन थियो, सही। यसैको लागि
हो, त्यसकै लागि चाहिँ मैले त उम्मेदवारी दिएर त लड्नु पर्यो नि त। अब यति कुराको लागि पनि लड्नुपर्ने अवस्था भयो कि यहाँ।
पऱ्यो नि त, लड्नु ठिक, एकदम पक्कै पनि स्वास्थ्य भनेको मामुली कुरा होइन, यो भनेको दैनिक हाम्रो जीवनमा परिआउने कुराहरू हो र यसले दीर्घकालमा कस्तो असर पार्छ भन्ने सम्मका कुरा पनि हुन सक्छन् होइन। अब जस्तै त्यहाँ प्रिकसनको कुरा आयो, केमिकल युजका कुराहरू आए, यसलाई जस्तै यहाँले जितेर गएको खण्डमा
हजुर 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 हजुर
जुन तपाईँले आवाज उठाउने ठाउँमा यसलाई कतिको सुनवाई होला? किनभने यो देश यो समाज नै बिचौलियाले चलाएको छ भन्छन् होइन, र त्यसलाई चिर्न त्यति सजिलो होला र?
हजुर हजुर। अब हजुरलाई मैले अघि भने त यो रूपान्तरण र पुस्तान्तरणको कुरा है, यो सुनवाई नभएकै भएर, हजुरले भनेकै जस्तो कुरा नभएको भएर चाहिँ जेनजीले त्यत्रो आन्दोलन गर्नु पर्यो, जेनजी मुभमेन्ट हुनु पर्यो।
हो हजुर गरे पर्यो हो
अब त्यो मुभमेन्टले हजुरको चाहिँ आगो मात्रै लाएन के, म जस्तो युवालाई चाहिँ उम्मेदवारी दिने पनि बनायो, झकझकायो पनि।
हजुर हजुर झकझकायो पनि भन्ने पक्कै।
अब हजुरले भनेको कुरामा हामी त्यहाँ पुग्छौँ नि त, हामी त चाहिँ पुरानो जस्तो होइन नि त, हाम्रो कुरा कसरी नसुन्ने होइन?
हजुर हजुर नसुन्ने
हामी त यहीँको स्थानीय पनि छौँ, यही क्षेत्रमा पनि छौँ, यहाँको लागि चाहिँ सोचेको पनि छौँ।
हजुर। जस्तै यहाँले कुरा गर्नुभयो, नीति नियमका कुरा गर्नुभयो र त्यो ठाउँमा जहाँ गएर तपाईँले ढकढकाउनु पर्नेछ र गर्नुपर्नेछ त्यहाँ गएर त पक्कै गर्नुहोला, त्यसमा दुई मतै छैन। तर त्यसमा तपाईँको पार्टीको सङ्ख्या हुनुपर्ला अथवा तपाईँहरूको चाहिँ त्यहाँ मेजोरिटी हुनुपर्ला, के छ यो सम्बन्धी तपाईँको?
यस्तो छ, हाम्रो पार्टी सरकारमा गएर हामी चाहिँ सरकारमा बसेर अहिले तत्कालै सरकार चलाउँछौँ भन्ने पक्षमा हामीले यो चुनाव लडेको होइन।
हजुर हजुर होइन, ओके,
हामी त्यहाँ अहिले हजुरको 10जना हौँ, 20जना हौँ, 50जना हौँ, अब यो त चुनावपछि थाहा होला है।
पछि आउने।
जतिजना भए पनि हामी प्रतिपक्षमै बसेर चाहिँ त्यहाँ लड्छौँ।
हजुर हजुर
सरकारलाई चाहिँ हामीले चाहिँ झकझक्याउँछौँ, उहाँहरूलाई चाहिँ यो बेठिक कुराहरूमा चाहिँ हामीले चाहिँ विद्रोह गर्छौँ र जुन जुन गर्नुपर्ने कुराहरू हुन्छ त्यसमा चाहिँ उहाँहरूलाई जसरी पनि हामी गर्न लाउँछौँ के।
हजुर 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 लगाउँछौँ,
सरकारलाई त हामी चाहिँ एक दिन पनि सुत्न दिनेवाला छैनौँ के, हामी प्रतिपक्षमै बस्ने हो।
छैन, पक्कै पक्कै।
तपाईँको चाहिँ एकै दिन पनि हामी चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ सरकारमा कुनै पनि कुर्सीको लोभ लालच त्यो ममा त छँदै छैन।
हजुर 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 त्यहाँ हजुर हजुर
हाम्रो चाहिँ पार्टीमा पनि त्यो कुराको पूर्ण रूपमा छलफल भएको छ र पार्टी पनि सरकारमा जाने पक्षमा छैन। हामी चाहिँ प्रतिपक्ष भरै बस्ने कुरा हो कि यसमा चाहिँ हजुरको।
हजुर प्रतिपक्षी भएर बरु त्यसमा चाहिँ झकझकाइरहने काम चाहिँ तपाईँहरूबाट हुन्छ।
हो हो, अवश्य अवश्य।
र यो समस्या क्षेत्र नम्बर 9 को मात्रै नहोला, यो समग्र देशको पनि समस्या हुनसक्छ र त्यसमा मेजोरिटी पनि त हुनसक्छ। अन्य दलका साथी जो तपाईँको जस्तै युवा पुस्तामा जितेर आउनुभएका साथीभाइको पनि त त्यो माग हुन सक्ला, अथवा त्यसमा त कोलाइजन हुन सक्छ नि त।
हो, हुन अभियसली हुनसक्छ नि।
हजुर हजुर,
अब अहिले त हजुरको चाहिँ युवाको र पुरानोको त हजुरको चाहिँ यो लडाइँ छ, तर यो लडाइँ चाहिँ हजुरको चाहिँ सत्यको लागि हो नि त, को राम्रो बन्ने भन्नको लागि हो नि त, को नराम्रो बन्ने भन्ने पहिलेको जस्तो त होइन।
लडाइँ नै छ। हजुर, हो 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 त, पक्कै पक्कै। पहिले छैन,
सो एजेन्डा मिल्छ, हामी त्यो कोल्याज हुन्छौँ, राम्रो कुराको लागि चाहिँ सबैजना हामी मिल्छौँ।
मिल्छौँ।
हामीले अहिले चाहिँ यो चुनाव भएकै यसकै लागि त हुने होइन र।
हजुर, पक्कै पक्कै पनि। अब एकैछिन हामी प्रसङ्गलाई अलिकति मोडौँ। जस्तै क्षेत्र नम्बर 9 का मतदाताहरूले तपाईँको पार्टी र तपाईँलाई भोट किन हाल्ने?